नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। क्रिसमस डेको अवसरमा सोमबार बृहत रक्तदान कार्यक्रम हुने, शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम पनि गरिने। नवलपुर एफएमका प्रबन्ध निर्देशक स्वर्गीय तीर्थराज भूषालको नवौं दिनको पुण्यतिथिमा नवलपुरका संचार एवं संघ संस्थाहरूद्वारा श्रद्धाञ्जली अर्पण, शुभचिन्तकहरूको उल्लेख्य उपस्थिति। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फको मतगणना सकियो। नेकपा एमाले पहिलो पार्टी बन्न सफल। नेकपा एमाले र माओवादी केन्द्रले सरकार गठनका लागि मार्ग प्रशस्त गर्न देउबा नेतृत्व सरकारलाई आग्रह। सरकारले संविधानको गलत व्याख्या गरिरहेको भन्दै संविधान कार्यान्वयनमा अवरोध नगर्न आग्रह। र 16 वर्ष मुनिको एसएससी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि नेपाललाई। अब समाचार विस्तारमा। इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डेको अवसरमा नवलपुर क्षेत्रमा रहेका सम्पूर्ण इसाई समाजद्वारा सोमबार बृहत रक्तदान एवं शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्ने नवलपुर इसाई समाजले जनाएको छ। आइतबार नवलपुरको कावासोतीमा पत्रकार सम्मेलनको आयोजना गरी इसाई समाजले क्रिसमस डेको अवसरमा आयोजना गर्ने कार्यक्रमबारे जानकारी गराएको हो। नवलपुर इसाई समाजका पास्टर नवराज पाण्डेले इसाई धर्म मान्ने धर्मावलम्बीहरूको महान पर्वको अवसरमा सोमबार नवलपुर क्षेत्रमा रहेका सम्पूर्ण इसाई धर्मावलम्बीद्वारा पूर्व गैँडाकोटदेखि कावासोती र पश्चिम दुम्कीबासदेखि कावासोतीमा मोटरसाइकल र्याली गरी बृहत शुभकामना आदान प्रदान गर्ने कार्यक्रम तय भएको जानकारी दिनुभयो। त्यस्तै सोमबार कावासोतीमा हुने शुभकामना आदान प्रदान कार्यक्रममा काठमाडौँबाट प्रखर वक्ता साथै कार्यक्रमका प्रमुख अतिथिको रूपमा पास्टर भीमलाल तामाङ आउने समेत जनाएको छ। नवलपुर क्षेत्रका करिब 100 चर्च घरहरू सहभागी रहने जनाएको छ। त्यस्तै क्रिसमस डेको अवसरमा सांस्कृतिक कार्यक्रम क्रिसमसको कथा वाचन गरिने र स्थानीय कलाकारको बेजोड प्रस्तुति रहने समेत पत्रकार सम्मेलनमा जानकारी गराएको थियो। डिसेम्बर 25 तारिकका दिन परेको क्रिसमस डेका दिन नवलपुर क्षेत्रमा रहेका सबै आफ्नो आफ्नो चर्चहरूमा कार्यक्रम गरिने समेत जानकारी गराएको छ। नेपाल पत्रकार महासंघका सदस्य एवं नवलपुर एफएमका प्रबन्ध निर्देशक स्वर्गीय तीर्थराज भूषालको नवौं दिनको पुण्यतिथिमा आइतबार नेपाल पत्रकार महासंघ नवलपरासी र संचार सम्बद्ध विभिन्न संघ संस्थाहरूले संयुक्त रूपमा श्रद्धाञ्जली सभा गरेका छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष होमराज राणाभाटको अध्यक्षतामा भएको श्रद्धाञ्जली सभा कार्यक्रममा नेपाल पत्रकार महासंघ नवलपरासीका पूर्व अध्यक्ष नारायण शर्मा, संस्थापक अध्यक्ष भूपेन्द्र शर्मा गण्डर्सी, प्रेस चौतारीका केन्द्रीय सदस्य विद्रोही गिरी, प्रेस युनियनका जिल्ला अध्यक्ष श्रीराम सिगदेल, बुद्ध दर्शन टिभीका प्रबन्ध निर्देशक रुद्र बहादुर गुरुङ, क्रान्तिकारी पत्रकार महासंघ नवलपरासीका अध्यक्ष राजु पोखरेल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा महासंघका अध्यक्ष राणाभाटले श्रद्धाञ्जली पत्र वाचन गर्दै नवलपुरको संचार जगतमा नयाँ आयाम थप्न सफल एक संचारकर्मीको अकस्मात भएको निधनबाट संचार जगत नै शोकमा डुबेको भन्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको थियो। यस्तै कार्यक्रममा क्रियाशील पत्रकार महिला डब्लुडब्लुजे नवलपरासीको तर्फबाट उपाध्यक्ष ज्ञानु पङ्गिनीले श्रद्धाञ्जली पत्र वाचन गर्नुभएको थियो। नवलपुर क्षेत्रका सक्रिय संचारकर्मी तथा क्रियाशील पत्रकार महिला डब्लुडब्लुजे नवलपरासीका सदस्य मुना दाहालका श्रीमान समेत रहनुभएका भूषालको निधनप्रति क्रियाशील पत्रकार महिला नवलपरासीले समवेदना प्रकट गरेको हो। भूषालको निधनले सिंगो संचार जगतलाई अपूरणीय क्षति पुगेको भन्दै पङ्गिनीले शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको थियो। यस्तै मध्यबिन्दु एफएम, मिडिया फोरम लगायतका संचार संस्थाहरूले पनि समवेदना प्रकट गरेका थिए। यसैगरी नवलपुर उद्योग वाणिज्य संघले पनि भूषालको निधनका नवौं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभा गरेको छ। संघका साधारण सदस्य तथा संचार उद्यमी भएकाले नवलपुर उद्योग वाणिज्य संघले भूषालको निधनप्रति समवेदना प्रकट गरेको हो। संघका अध्यक्ष ओम प्रसाद पौडेलको अध्यक्षतामा कार्यक्रम भएको थियो। भूषालको गत मङ्सिर 13 गते दाउन्नेमा सवारी दुर्घटनामा परी मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका भूषालको मङ्सिर 23 गते काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको पनि मतगणना सकिएको छ। यस अनुसार प्रत्यक्षतर्फ 165मा 80 स्थान जितेको एमाले समानुपातिकतर्फ थोरै मात्रै मतले कांग्रेसलाई उछिनेको छ। एमाले 48,187 मतले कांग्रेसलाई उछिनेको छ। एमाले 31,64,406 मत प्राप्त गरेको छ भने कांग्रेसले 31,17,079 मत प्राप्त गरेको छ। तेस्रोमा रहेको माओवादी केन्द्रले 12,98,390 मत प्राप्त गरेको छ। चौथो र पाँचौंमा मधेसवादी दल बनेका छन्। चौथोमा रहेको राष्ट्रिय जनता पार्टी नेपालले 4,72,211 र संघीय समाजवादी फोरम नेपालले 4,70,003 मत प्राप्त गरेका छन्। विवेकशील साझा, नयाँ शक्ति र यसअघि संसदमा प्रतिनिधित्व गरेका कुनै पनि दलले थ्रेसहोल्ड कटाउन सकेनन्। कानूनत थ्रेसहोल्ड पूरा गर्न कुल सदर मतको 3% मत कटाउनुपर्छ। विवेकशील साझाले 2,12,318 र राप्रपाले 1,96,354 मत हासिल गरे। नवौं स्थानमा रहेको नयाँ शक्तिले 81,568 मत प्राप्त गरेको छ। प्राप्त परिणामलाई सन्टलक मेथडमा हालेर दलहरूले प्राप्त गर्ने सिट संख्या निर्धारण गरिन्छ। हालसम्म 5वटा दलले मात्रै थ्रेसहोल्ड कटाउन सकेकाले आयोगले दिएको मत परिणामलाई आधार मान्दा एमाले समानुपातिकमा 41 सिट पाउँछ। त्यस्तै कांग्रेसले 40, माओवादी केन्द्रले 17 र राजपा संघीय समाजवादी फोरम नेपालले समान सिट पाउँछ। नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका स्थित श्रीरामपुर नजिक रहेको भारतीय गण्डक पश्चिम नहरमा ट्र्याक्टर पल्टिँदा दुईजना गम्भीर घाइते भएका छन्। झुलनीपुरदेखि धरमौलीतर्फ जाँदै गरेको लु 1 त 7183 नम्बरको ट्र्याक्टर शनिबार अनियन्त्रित भई भारतीय पश्चिम गण्डक नहरमा पल्टिएको हो। ट्र्याक्टर पल्टेर चालकसहित एकजना चालकसहित दुईजना गम्भीर घाइते भएका हुन्। घाइते हुनेमा प्रतापपुर गाउँपालिका वडा नम्बर 5 धरमौली मटरा बस्ने वर्ष 50 को एवं ट्र्याक्टर चालक हरिचन्द्र यादव र सोही प्रतापपुर गाउँपालिका वडा नम्बर 5 धरमौली मटरा बस्ने अन्दाजी वर्ष 50 को केसरी भेडीहार रहेका छन्। दुवै घाइतेलाई उपचारका लागि शहीद स्मृति सामुदायिक अस्पतालमा चौबतामा पठाइएको सशस्त्र प्रहरी सीमा आउटपोस्ट गुठी पर्सौनीले जनाएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। क्रिसमस डेको अवसरमा सोमबार बृहत रक्तदान कार्यक्रम हुने, शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम पनि गरिने। नवलपुर एफएमका प्रबन्ध निर्देशक स्वर्गीय तीर्थराज भूषालको नवौं दिनको पुण्यतिथिमा नवलपुरका संचार एवं संघ संस्थाहरूद्वारा श्रद्धाञ्जली अर्पण, शुभचिन्तकहरूको उल्लेख्य उपस्थिति। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फको मतगणना सकियो। नेकपा एमाले पहिलो पार्टी बन्न सफल। नेकपा एमाले र माओवादी केन्द्रले सरकार गठनका लागि मार्ग प्रशस्त गर्न देउबा नेतृत्व सरकारलाई आग्रह। सरकारले संविधानको गलत व्याख्या गरिरहेको भन्दै संविधान कार्यान्वयनमा अवरोध नगर्न आग्रह। र 16 वर्ष मुनिको एसएससी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि नेपाललाई। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा।
मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। चितवनमा पछिल्लो एक महिनामा मात्रै सवारी दुर्घटनाबाट 22 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 42 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले दिएको तथ्याङ्क अनुसार मंगिर महिनामा मात्रै विभिन्न सवारी दुर्घटनामा परी 22 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार मंगिर महिनामा 19वटा दुर्घटना भएका थिए। प्रहरीले यस अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 2950वटा सवारी साधनलाई कारबाही समेत गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक सन्तोष पन्तले ठूला सवारी दुर्घटनाका कारण चितवनमा एकै महिनामा करिब 2 जना व्यक्तिको ज्यान गएको बताउनुभयो। उहाँले केही साता अघि त्रिशुलीमा बस दुर्घटना हुँदा धेरै यात्रुको मृत्यु भएको र अन्य दुर्घटनामा केहीको मृत्यु भएको बताउनुभयो। उहाँले चितवनमा दुर्घटना न्यूनीकरणका धेरै प्रयासहरू भइरहेको समेत बताउनुभयो।
नेकपा एमाले र माओवादी केन्द्रले सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। काठमाडौँमा आइतबार संयुक्त पत्रकार सम्मेलन गर्दै वाम गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाबाट प्राप्त नयाँ जनादेशलाई ध्यान दिएर सरकार गठनका लागि मार्ग प्रशस्त गर्न शेरबहादुर देउवा नेतृत्वको सरकारलाई आग्रह गरेको हो। सरकार गठनका विषयमा सरकार र नेपाली कांग्रेसले संविधानको गलत व्याख्या गरिरहेकोले त्यसले जनमतको अवमूल्यन भएको गठबन्धनको निष्कर्ष छ। सरकारले संविधानको गलत व्याख्या गरिरहेको भन्दै संविधान कार्यान्वयनमा अवरोध नगर्न अनुरोध गरिएको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष भीम रावलले संयुक्त विज्ञप्ति पढेर सुनाएका थिए। काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णमा जारी पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित गठबन्धनका शीर्ष नेता सहभागी थिए। मृगौला रोगको डायलासिस, क्यान्सर रोगी र स्पाइनल कर्ड इन्जुरी भएका बिरामीलाई स्वास्थ्य मन्त्रालयले मासिक 5000 रुपियाँ भत्ता दिने प्रस्ताव अघि सारेको छ। स्वास्थ्य मन्त्रालयले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त प्रस्ताव मन्त्री परिषदको बैठकमा लैजाने तयारी गरिरहेको जानकारी दिएको हो। बैठकले उक्त प्रस्ताव पारित गरे लगत्तै मृगौलाको डायलासिस, क्यान्सर र स्पाइनल कर्ड इन्जुरीका बिरामीले मासिक भत्ता स्वरूप उक्त रकम प्राप्त गर्न सक्नेछ। मृगौला क्यान्सर र स्पाइनल कर्ड इन्जुरी भएका झण्डै 17,000 बिरामीलाई उक्त भत्ता वितरण गर्न मन्त्रालयलाई 6 महिनाको अवधिमा करिब 78,000 रुपियाँ आवश्यक पर्नेछ भने आउँदो वर्षदेखि झण्डै 2 अर्ब रुपियाँ आवश्यक पर्नेछ। सुर्तीजन्य पदार्थमा लाग्ने करबाट उठेको रकमको केही हिस्सा मासिक भत्ताका लागि प्रयोग गरिने स्वास्थ्य मन्त्री दीपक बोहराले जानकारी दिनुभयो। नेपालमा प्रत्येक वर्ष यो रोगका बिरामीको संख्या 1000 देखि 1500 को हाराहारीमा बढ्दो क्रममा छ। उनीहरूको उपचारमा सहुलियत कम भएको तथा दैनिक जीवनयापन अत्यन्त कष्टकर हुने भएकोले जीवन निर्वाहका लागि बिरामीहरूलाई मासिक 5000 भत्ताको व्यवस्था गर्नको लागि यो प्रस्ताव आगामी मन्त्री परिषदको बैठकमा लग्न लागि हो, मन्त्री बोहराले बताए। हाल स्वास्थ्य मन्त्रालयले मृगौला, क्यान्सर, स्पाइनल कर्ड इन्जुरी, बाथ मुटु रोग लगायतका 12 प्रकारका रोगको उपचारका लागि 1 लाख रुपियाँ खर्च दिँदै आएको छ। साथै मृगौला रोगका बिरामीका लागि निशुल्क डायलासिस सेवा उपलब्ध गराउँदै आएको छ। अब जनताको विचार। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको सम्पूर्ण मतगणना आइतबार सकिएको छ। मतगणनाका अनुसार एमाले पहिलो पार्टी बनेका छन्। यसैबीच आज हामीले अबको चुनाव पश्चात देशमा स्थिर सरकार कायम हुनेमा कतिको विश्वस्त हुनुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हाम्रा हुने घटनाक्रमहरू त यथार्थ हुने नै भयो होइन। तर जे होस्, हामीले सोचेको जस्तो जे सोचेर मत राखिएको थियो त्यो चाहिँ उत्साहजनकपूर्वक हामीले चाहिँ जिताउन सफल भइयो। त्यही नै हो मेरो दुईवटा कुरा।
अब आउँदो राजनीतिकहरू जहाँसम्म हामीले सोचे जस्तो होला जस्तै लाग्छ होइन। जति सक्दो अब जनताको पिर मर्काहरू के कस्ता रहेछन् भनेर तल्लो स्थानदेखि लिएर एकदम निगरानी राखेर काम गर्नुहुनेछ भन्ने।
अब देशको समसामयिक राजनीतिको विषयमा कुरा गर्नु पर्दाखेरि अब देश त अब एकतर्फी वामले चाहिँ अब देश सञ्चालन गर्ने कुरा हो। अब यो सबैलाई मिलाएर लगेर देश अलि के अरे समृद्धितिर गए चाहिँ जनतालाई अलि राम्रो हुन्छ। धन्यवाद।
अब अन्तर्राष्ट्रिय न्युज। चिलीमा पहिरोका कारण एक ठाउँमा ठूलो क्षति पुगेको छ भने कम्तीमा 5 जनाको ज्यान गएको छ। मुसलधारे वर्षासँगै गएको पहिरोका कारण चिलीको दक्षिण क्षेत्रमा रहेको पर्यटकीय गाउँका दर्जनौं घरमा क्षति पुगेको हो। लेक क्षेत्रको ग्रामीण बस्ती भिल्ला शान्त लुसियामा पहिरोका कारण दर्जनौं घर पुरिएको छ। यस्तै 15 जना मानिस बेपत्ता भएका छन्। चिलीका राष्ट्रपति मिसेल बाचेलेतले पहिरो प्रभावित क्षेत्रमा आपतकालीन अवस्था घोषणा गर्नुभएको छ। लेक क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको छ भने सडक सञ्जाल पनि टुटेको छ। उद्धार तथा राहतको कामलाई तीव्र र प्रभावकारी बनाउन आदेश दिएको राष्ट्रपति बाचेलेतले बताउनु भएको छ। चिलीको राजधानी सान्टियागोबाट 1100 किलोमिटर दक्षिणमा रहेको गाउँमा पहिरोले नोक्सानी गरेको हो। लगातारको वर्षासँगै पहाडबाट लेदोसहितको पहिरो गएको हो। गएको 24 घण्टा भन्दा लामो समयदेखि त्यस क्षेत्रमा मुसलधारे पानी परिरहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गाउँका केही मानिसलाई हेलिकप्टर मार्फत उद्धार गरी नजिकको बजार चाइटेन लगिएको छ। अहिले पनि उद्धार तथा हराइरहेकाको खोजी भइरहेको छ। अब खेल न्युज। नेपालले 16 वर्ष मुनिको एसिसी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। थाइल्याण्डमा आइतबार भएको फाइनलमा सिंगापुरलाई 71 रनले हराउँदै नेपालले उपाधि जितेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको सिंगापुर 31 ओभर 1 बलमा सबै विकेट गुमाएर 112 रन मात्रै बनायो। नेपाललाई जिताउन सूर्य तामाङ र अजय कुमार लोनियाले समान 3-3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। नेपालका विशाल विक्रम केसीले 63 रन बनाए। 79 बल खेलेका केसीले 4 चौका र 1 छक्का हाने। यस्तै not out रहेका नारायण जोशीले 23 बलमा 46 रन बनाए। विस्फोटक ब्याटिङ गरेका जोशीले 5 चौका र 1 छक्का हानेका थिए। यस्तै सुभाष ऐर 22, तीर्थराज दास 19 तथा सुनिल भण्डारी 15 रनमा आउट भएका थिए। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। क्रिसमस डेको अवसरमा सोमबार बृहत रक्तदान कार्यक्रम हुने, शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम पनि गरिने। नवलपुर एफएमका प्रबन्ध निर्देशक स्वर्गीय तीर्थराज भूषालको नवौं दिनको पुण्यतिथिमा नवलपुरका संचार एवं संघ संस्थाहरूद्वारा श्रद्धाञ्जली अर्पण, शुभचिन्तकहरूको उल्लेख्य उपस्थिति। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फको मतगणना सकियो। नेकपा एमाले पहिलो पार्टी बन्न सफल। नेकपा एमाले र माओवादी केन्द्रले सरकार गठनका लागि मार्ग प्रशस्त गर्न देउबा नेतृत्व सरकारलाई आग्रह। सरकारले संविधानको गलत व्याख्या गरिरहेको भन्दै संविधान कार्यान्वयनमा अवरोध नगर्न आग्रह। र 16 वर्ष मुनिको एसएससी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि नेपाललाई। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।